हेलो नमस्ते, welcome to my channel. आज म फेरि काली लिनक्स सम्बन्धी डस एट्याक कसरी गर्ने त भनेर एउटा भिडियो लिएर आइपुगेको छु। र यो डस एट्याक खास के गर्ने त भन्नेको बारेमा म एउटा नयाँ भिडियो लिएर आएको छु र यो ह्याकिङ सम्बन्धी रहेको छ। र त्यसै गरी हामीले डस एट्याक चाहिँ हामीले पेपल म्यानेज गर्न सकिन्छ र ठुल्ठुला कम्पनी जस्तै वेबसाइटहरू ह्याक गर्न नि सकिन्छ, हाइज्याक गर्न सकिन्छ सजिलै तरिकाबाट। र यो भिडियो जान्नको लागि चाहिँ, ह्याकिङ जान्नको लागि, डस एट्याकको जान्नको लागि चाहिँ यो भिडियो अन्तिमसम्म हेर्नुहोला, अन्तिमसम्म हेर्नुहोला। र हेरिसकेपछि लाइक, सब्सक्राइब, सेयर चाहिँ गर्न नबिर्सिनु होला। र म बाँकी भिडियो चाहिँ अन्य तपाईँ कमेन्ट गर्नुहोला, कुन भिडियो गराएर लिएर आउँ, कुन भिडियो सम्बन्धी मैले अर्को नयाँ भिडियो गराउँ ह्याकिङ सम्बन्धी भनेर कमेन्टमा गएर तपाईँले लेख्न सक्नुहुन्छ। ह्यासट्याग जुन भिडियो जस्तै फेसबुक सम्बन्धी छ भने तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। र म भिडियो चाहिँ यो एजुकेसनल पर्पजको लागि गराएको र यसलाई मिसयुज चाहिँ नगरिदिनु होला, किनभने यो चाहिँ नेपाल जस्तो सहरमा अथोराइज छैन, यो लिगल्ली छैन। त्यसैले हामीले साइबर एट्याक, साइबर क्राइम नै लाग्न सक्छ। त्यस कारणले गर्दा चाहिँ यसलाई हामीले साइबरभित्र रहेर यो जस्ट फर एजुकेसनल पर्पजको लागि यो भिडियो तपाईँले युज गरिदिनु होला। र तपाईँलाई प्रयोग गर्न चाहनुहुन्छ भने आफ्नै राउटरलाई एट्याक गर्न सक्नुहुन्छ र अन्य चाहिँ नगर्नु होला, यो मिसयुज चाहिँ नगर्नु होला। र फर्स्टमा आजको टपिक छ डस ATTACK, डस एट्याक कसरी गर्ने त। म चाहिँ तपाईँलाई अब स्टेप बाई स्टेप सिकाउँछु र तपाईँ यो भिडियो नसकिँदासम्म चाहिँ तपाईँले अन्तिमसम्म हेरिदिनु होला। र बिचमा जानुभयो भने चाहिँ यो भिडियो एकदम एकदम सरल र सजिलो छ, नछुटाइकन हेर्नुहोस्। तपाईँले 5 मिनटमै यो सक्नुहुनेछ। हेर्नुहुन्छ, फर्स्ट अफ अल तपाईँले के गर्नुपर्छ भन्दा ping space dash dash HELP command, ए सरी रङ भएछ, रङ भयो। यसलाई चाहिँ HPIPING 3, मैले एच पिङ चाहिँ छोडेँ, यो 3 चाहिँ छोडेको थिएँ, अघि मैले 3 छोडेको थिएँ, त्यही भएर कमान्ड रङ आयो है। त्यो चाहिँ केही छैन, त्यसलाई स्पेस ड्यास ड्यास HELP help गरिसकेपछि हामीले इन्टर गर्ने। इन्टर गरिसकेपछि तपाईँको पिसीमा यस्तो अप्सनहरू आउँछ, धेरै अप्सन आउँछ। यहाँ कमान्डहरू हेर्न सक्नुहुन्छ, कमान्डहरू हेर्न सक्नुहुन्छ, जस्तै D for data size, F for data for file, E for file, data for file, from file, E for E dash dash sign and signature, यसरी हेर्न सक्नुहुन्छ। र यो सब कमान्ड, यस सब चाहिँ हामीलाई आवश्यक छैन। र कुनै कुनै यहाँ फ्ल्यागहरू छ, यो फ्ल्याग काम लाग्छ। र यहाँ माथि इन्टरभलहरू रहेको छ कुनै कुनै, त्यो चाहिँ काम लाग्छ र ध्यान दिएर हेर्नु होला। फर्स्टमा हामीले चाहिँ यहाँ फ्ल्याग हेरौँ, यो हेर्न सक्नुहुन्छ, यो फ्ल्यागहरू हेर्न सक्नुहुन्छ, L L L set track S TCP ACK भन्ने छ, यो हामीले चाहिँदैन। र यहाँबाट चाहिँ F fin set fin flag, S SYN SYN flag, R rest RST flag. तपाईँले यो यिनी फ्ल्याग चाहिँ यिनीमध्ये तपाईँले जुन फ्ल्याग युज गर्दा नै हुन्छ, यिनीमध्ये जुन तपाईँले चाहे हुन्छ जुन फ्ल्याग युज गरेर गर्दा नि हुन्छ, कुनै पनि एरर आउँदैन, किनभने यिनी फ्ल्यागबाटै हामीले गर्ने हो काम चाहिँ। काम गर्दा चाहिँ यिनीमध्ये तपाईँले जुन युज गर्दा नि हुन्छ, S F R P A U गरेर तपाईँले जुन यिनीमध्ये दुईवटा मध्ये जुन इन 1 2 3 4 5 6 7 8 यति मध्ये जुन युज गर्दा नि हुन्छ। तपाईँले यहाँ जस्तै एक्स फर एक्समस यो फ्ल्याग युज गरेर तपाईँले गर्नु पनि सक्नुहुन्छ। र यसै गरी अब हामीले हेरौँ यहाँ माथि, यसै गरी माथि रहेको छ I interval. I interval हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, वेट युएक्स हेर्न सक्नुहुन्छ, example 1000, A Alice for U 1000, U 1000, 10 packet per second, 100 packet per second हेर्न सक्नुहुन्छ। हामीले हो यो इन्टरभल चाहिँ युज गर्नुपर्ने छ। इन्टरभल हेर्न सक्नुहुन्छ, फास्ट गर्नु सक्नुहुन्छ, फास्टवाला फास्टर नै गर्न सक्नुहुन्छ, फ्लर नै गर्न सक्नुहुन्छ। हामीले चाहिँ I interval लिएर गरौँ, के हुन्छ I interval लिएर गरौँ। र यो गर्दा चाहिँ तपाईँले एकदम सजिलो तरिकाबाट तपाईँले एट्याक गर्न सक्नुहुन्छ। र यो तपाईँले एट्याक गर्दा चाहिँ तपाईँले ध्यान पुर्याउनु पर्ने हुन्छ र काली लिनक्सबाट नै एट्याक हुन्छ। एकदम सजिलो छ यो सफ्टवेयर। यो सफ्टवेयर तपाईँले युज गरेर सजिलै आफ्नो राउटर चाहिँ एट्याक गर्न सक्नुहुन्छ। यसलाई हामीले अब क्लियर हानिदिउँ।
हामीलाई क्लियर हानिसकेको छ। क्लियर हानिसकेपछि अब HPING same हान्नु, ह्याचपिङ हान्ने, यो ड्यास I interval अघि हामीले युज गरेको थियौँ, फेरि तपाईँले त I interval space यो 100, यो 100 लेख्दै हुन्छ, त्यहाँ हामीले 1000 थियो, यो 100 लेख्दा नि केही हुँदैन। स्पेस ड्यास यास, हामीले यास फ्ल्याग लिएको थियौँ, SON flag, त्यसबाट लिएको P80। तपाईँले यो चाहिँ आफ्नो ब्राउजरबाट हेर्न सक्नुहुन्छ P80। अब यहाँबाट चाहिँ हामीले यसबाट चाहिँ हामीले यहाँ आइपी एड्रेस हान्नुपर्ने हुन्छ। आइपी एड्रेस जस्तै अब त आइपी एड्रेस भनेको 98199192.168.1.1। यो चाहिँ तपाईँले आफ्नो यो आइपी एड्रेस हेर्नको लागि चाहिँ तपाईँले सजिलो रहेको छ र आफ्नो जुनसुकै ब्राउजर युज गरेर पनि आइपी एड्रेस हेर्न सक्नुहुन्छ। आइपी एड्रेस हेरिसकेपछि तपाईँले यहाँ आइपी एड्रेस इन्टर गर्नुहोस्। इन्टर गरिसकेपछि तपाईँले भर्चुअल बक्स युज गरेर पनि तपाईँले एट्याक गर्न सक्नुहुन्छ। हामीले भर्चुअल बक्स युज गर्न किनकि हामीलाई काली लिनक्स आफैमा रुट हो, त्यसैले हामीले यसलाई त्यो virtual box use heavy file भएकोले त्यसलाई हामीले युज नगरेर काली लिनक्सबाटै तपाईँले सजिलै ह्याक गर्न सक्नुहुन्छ। यो रहेको छ यो यास भनेको या अहिले हामीले देख्यौँ SON flag भनेको थियौँ, त्यो SON flag छ। त्यसैले यसरी तपाईँले आइपी एड्रेस हेर्न सिकाउनु परेन। यो हामीले अब फ्ल्याग यो प्रोसेस हुन्छ, फ्ल्याग हामीले प्रोसेस गर्नु सजिलो हुन्छ, त्यसैले हामीले यास फ्ल्याग लिएको, तपाईँले यास फ्ल्याग युज गरेर पनि गर्न सक्नुहुन्छ। र यसै गरी हामीले इन्टर हानौँ। हाम्रोमा के भनेको छ, has a ping option require an argument भनेको छ। ए हामीले डबल युज गर्नुपर्छ, तपाईँले त्यो गरेर युज गर्नु पनि सक्नुहुन्छ, डबल ड्यास हानेर आर्गुमेन्ट गर्न सक्नुहुन्छ तपाईँले, केही छैन त्यहाँ। तपाईँले म फेरि पनि देखाउँछु, केही छैन। क्लियर गर्ने, क्लियर गरेपछि फेरि सेम हान्नु, PING3 space dash I space U 100 100 भयो। हामी dash dash S dash P80 IP address. अब यहाँबाट आइपी एड्रेस तपाईँले त आइपी एड्रेस हान्नु सिकाउनु पर्दैन, आइपी एड्रेस त तपाईँले हेर्नु सजिलै छ, 168.1.1। यसरी चाहिँ तपाईँले कुनै पनि एट्याक यसरी यति गरिसकेपछि तपाईँले सजिलै तरिकाबाट कुनै पनि राउटर एट्याक गर्न सक्नुहुन्छ। र यो एजुकेसनल पर्पजको लागि भएकोले यसलाई यसको यो भिडियोको चाहिँ मिसयुज नगरिदिनु होला। र अरू कुनै जानकारी, कुनै ह्याकिङ सम्बन्धी कुनै जिज्ञासा इच्छा छ भने तपाईँले कमेन्ट सेक्सनमा गएर ह्यासट्याग जे सम्बन्धी छ त्यो कमेन्ट गर्नुहोस् र म त अर्को भिडियो लिएर तपाईँसम्म आइपुग्नेछु। जय लिनक्स बाबा।